अब राजनीतिक दलका नेताहरूको आफ्नो अनि आफूलाई थाहा पाउँछ भनेर आफन्तहरूको नाममा स्कुल, कलेज, तपाईँको चाहिँ अस्पतालको व्यापार मारामार चलेको छ। सबलाई थाहा छ के, सबलाई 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 थाहा छ को कसरी आएको थियो। तपाईँकै वरपर भएको राजनीतिक दलमा आज आएको मान्छे यति चिल्लो भएको छ, ऊ कति खस्रो थियो कसलाई थाहा छैन होला भन्नुहोस् त। मलाई थाहा छ, तपाईँलाई थाहा छ, उहाँलाई थाहा छ, ए सबैलाई थाहा छ। हामी केही गर्न नसके निरीह हामी, सब थाहा छ भने कुन नेताको इतिहास थाहा छैन? सम्पत्ति विवरण बुझाएको छैन। पहिलो पटक जनप्रतिनिधि हुँदा अथवा जनप्रतिनिधि नभनौँ मन्त्री हुँदा के हुँदा सम्पत्ति विवरण बुझाएको छैनन् र सम्पत्ति विवरण बुझाएको छैनन् र यही समाजका पात्र होइनन्। अहिले पनि उनीहरू कतिको त कनायो भने अहिले पनि त्यो छारोमा त्यहाँबाट भकारो बनाउँछ। मान्छेले प्रगति गर्दैन होइन, गर्छ, रातारात प्रगति गरेको हामीले देखेका छौँ। सलाम छ त्यस्तो प्रगति गर्ने मान्छेहरूलाई। तर जुन ढङ्गको प्रगति यो राजनीतिक दलका नेता र उनका आफन्तहरूले गरेको छन् त्यो सुहाउँदो छ, त्यो पाच्य छ। अनि हामीलाई केही मतलबै छैन। यहाँ धुलो उडिरहने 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 त सधैँ। अनि ल कसैले मलाई भनिदियोस् यो धुलो उड्नै असम्भव चिज हो। यो मान्छे कहाँ कहाँ पुगिसक्यो, एलन मस्कको जमानामा, एआईको जमानामा आइसक्यो, कहाँ कहाँ कुरा आइसक्यो, तर यो धुलो चाहिँ उडिरहने रे। म कटु लाएर दौडेर हिँड्दा पनि यहाँ उडिरहने रे, अहिले पनि उडिरहने रे, म मर्ने बेलामा पनि उडिरहने रे, हाम्रो छोरा नाति पनाति उडिरहने रे। कसले त यो कसको प्राथमिकता हो? यो कसको प्राथमिकता हो भनेको अब जनताले चाहिँ सधैँभरि मुख छोड्न हिँड्ने नै बानी पार्नु रे। पुस्तौँ पुस्ताले हरेक जेनेरेसनले के बानी पार भने धुलै हो यो, हिलै हो यो, बाटो नबन्ने नै हो यो, स्कुलमा छाना हुँदै हुँदैन, स्कुलमा किताब आउँदै आउँदैन, कहिले पनि आउँदैन, शिक्षकलाई जिन्दाबाद मुर्दाबाद भन्दै मुठी बजाएर राजनीति गर्ने हिँड्ने नै हो, सधैँ सधैँ यस्तै हो त। के को लागि म राजनीति जानेको छैन भन्छ? राजनीति जानेर अनि सिकेर भएर उहाँहरू जस्तो भ्रष्ट भएर एक दुईवटा मेडिकल कलेज खोज्छु, एक दुईजना कार्यकर्ता पोस्छु भनेर अनि जानेर सिकेर आउनु म 10 वर्ष लगाएर हुँदैन। सिक्छु, मलाई चोर समाउन राजनीति जान्नुपर्छ भन्ने लागेको छैन। यो भ्रष्टाचारको यस्तो खुल्लम खुल्ला एक एकलाई चिन्छौँ भने तपाईँहरूले एक एक नेतालाई चिन्छौँ, उसलाई पनि थाहा छ, लाजै छैन, हाँसेर गरेर हिँडिन्छ। हेर्नुहोस् त कसरी पैसा कमाएको हो भन्ने कुरा एकपटक छातीमा हात यस्तो यो एनिमेसन गर्नेले कहिले काहीँ निकालोस् न मेसिन, अनि देखिन्छ क्या प्रिन्ट आउट, त्यो प्लग जोडेपछि को कति भ्रष्ट भन्ने कुरा सर प्रिन्ट निकाल्दै देखाउन पाए त्यसमा हाँसो कहाँ जान्छ होला भनेर मलाई अचम्म लाग्छ क्या। आक्रोशको मात्र कुरा होइन, अर्काको हाम्रो भाग्यमाथि जिन्दगीभरि पुस्तौँसम्म भने पुस्ता सिङ्गो पुस्ता सक्ने गरी पनि राजनीति हुन्छ। त्यस कसको लागि राजनीति गरे? कत्रो घर चाहिएको, कति सम्पत्ति चाहिएको, कति आफन्त पाल्नुपर्ने, कार्यकर्ता ताली जिए भने पनि ताली, जिए भने पनि ताली, बलात्कार बाहेक सबै गरिसके, त्यो पनि गरे कतिले त। के चाहिँ बाँकी छ त? के चाहिँ हेर्ने त हामीले? अनि हामी राजनीति सिकेर सिद्धान्त छाटेर कण्ठ पारेर यो भनेको यो रहेछ, ए माओले यसो भनेको रहेछन्, लेनिनले यसो भनेको रहेछन्, ए माओ त्सेतुङको भनाइ त यो रहेछ, मार्क्सको कार्ल मार्क्सको चाहिँ नि पुँजी भने त यो रहेछ भनेर यत्रो त म त किताब पढेर कण्ठ पारेर यत्रो झुप्लो झारी बुढो भएर ताली खुल्यो अनि राजनीति बुझेँ भन्ने आउने? नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि, यो हुँदैन, यस्तो हुँदै हुँदैन कहिले पनि। कसरी हुन्छ यो? उहाँहरूको उपचार चाहिँ जहाँ पनि पहुँच पुगेको छ उहाँहरूको उपचार। ए उहाँहरूलाई मात्र बाँच्ने, ए हामी नबाँच्ने, हामी नबाँच्ने, हामी नबाँच्ने, त्यस्तो हुन्छ। अनि हामी चुप लाएर बसिरहन्छौँ सधैँ सोझो जनता। किनभने अब धेरै जस्तो मान्छेहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको छन्। वैदेशिक रोजगारबाट गएका साथीहरूले रगत पसिना बगाएर पैसा पठाउनुहुन्छ अनि जीवन जसो तसो चलिरहेछ। यो चलाएको जीवन हो कि यो चलेको होइन नि, चलेको। अनि हामी त व्यस्त छौँ, फोन छ, अब टिकटक छ, नाचगान छ, रमाइलो छ, हाउ छ, हामीले बिर्सेको मात्र हो। यसरी बिर्स्यौँ भने त यो त सधैँ चलिरहन्छ, यो निरन्तर चलिरहन्छ। यस कारणले यो रोक्नु पर्यो। अब जनताले अनुमोदन गरेको छैनन्, जनताले पत्याउन छोडिसके। बडे मानको पार्टी फुटेर 10 टुक्रा, 20 टुक्रा, 15 टुक्रा, त्यसभित्रका गुट गुट भएर यत्रो भइसक्यो। अब जम्मा हुने रे, फेरि ठुलो हुने रे। भोटै दिएको छैन मान्छेले। महान पार्टी माको मा गएर हान पार्टी मात्र सुरु भइसक्यो, हानाहान भइसक्यो, केही बाँकी छैन, बाँकी भन्नु केही छैन। उमेरकै हिसाबले पनि त्यति पुगिसक्यो उहाँहरूको। मैले सम्मान परिवर्तनमा दिएको योगदानको अनादर गर्दिनँ, मैले पाप लाग्छ, उहाँहरूले ठुलो गर्नुभएको छ, बाँकी नै केही छैन। यो राष्ट्रपति हुन पाइन्छ भनेर लोभले दौडाएको छ कति नेताहरू, उनको ऊ राष्ट्रपति हुने, मेरो बाटो चाहिँ नबन्ने रे। ए हजुर राष्ट्रपति तपाईँ नबनिदिनुहोस्, यो बाटो बनाइदिनुहोस्, यहाँ छोड्नुहोस् न, यहाँ राष्ट्रपति बन्नुपर्छ मलाई। म नाम लिन्न, अनुहार सम्झिनुहोस् त, राष्ट्रपति हिँड्न दौडे होइन, म यसरी अलि अलि चारजनाले समातेर हिँडे मान्छे। अनि राष्ट्रपति पनि ल राष्ट्रपति ठिक छ, राष्ट्रपति बन्ने बनोस् होइन, विधिले बन्ला, संविधानले दिएको छ अधिकार हो। राष्ट्रपति त देशको हुनुपर्ने हो, ठिक छ, दलको भइदियो, दलको पनि गुटको, जे गरे पनि हुने भने हामी त के, हामी के को, हामीलाई जति मूल्य बढाइदिए पनि हुने रे, हामीमाथि नियम कानुन जे लादिए पनि हुने रे, चारजना मिलेर जस्तो विधेयक बनाइदिए पनि हुने रे, संसद छले पनि हुने रे, संसदमा गए पनि हुने रे, गयल भए पनि हुने रे, आए पनि हुने रे, गए पनि हुने रे, मजाले आफ्नो सुविधा जति लिए पनि हुने रे, मन्त्रालय फुटाएर झ्यालै पछि मन्त्रालय राखे पनि हुने रे, प्रदेश संरचनामा मान्छेहरू भर्ती गरेको पनि हुने रे, केही पनि जे गरे पनि हुने। यो सुविधा, यत्रो सुविधा, ल ठिक छ, नागरिकले सुविधा पाए, हामीले स्वास्थ्य राम्रै पाएकै छौँ, बिरामीको उपचार भइहाल्छ, अब रोजगारीको समस्यै छैन, काम गरेर खान पाएको छ भने पनि एउटा कुरा, रोजगार छैन, देश छोडेर जानुपर्छ, यस्तो आपद विपद परेको छ मान्छेहरूलाई, गरिखाने वातावरण छैन, अपराधमा यस्तो हालत छ। हेर्नुहोस् त, अहिले समाचारमा आएको त केही घटनाहरू हो, महिला दिदीबहिनीहरूको सुरक्षा कुराकानी गर्नुहोस् त, बलात्कारका घटनाहरू बढेको हेर्नुहोस् त, कति धेरै घटनाहरू छ। शान्ति सुरक्षा केही गर्नु पर्दैन, कसरी गर्छ प्रहरीले? प्रहरीको आइजी हुनलाई चोर समाउने होइन, नेताको खुट्टा समाउने। प्रहरीले नेताको खुट्टा समाउने क्या, चोर समाउने होइन। त्यो चोर समातेर के पाइन्छ? चोर समाएर फुली बढे पो, नेताको खुट्टा समायो भने त फुली बढ्छ। अब वरीयता क्रम नेताले आफूलाई मन लाग्दै के मतलब जे गरे पनि हुने जुन परिपाटी छ, केही होला नि त्यो त, क्षमता योग्यताको त केही महत्त्व होला नि त। जे गर्दै पनि हुने, मतलब एउटा मान्छे एउटा पार्टीको सरकार आयो, गुरुर सबै फालिदिने र तुरन्त अर्को मान्छे गइहाल्ने, के हो त्यो? के हो त्यो? कसरी राज्य कोषलाई त्यसरी दोहन भइरहँदाखेरि हामी श्रीलङ्का जस्तो थुत्ने अवस्थामा किन छैनौँ भने अधिकांश जसको चाहिँ जीवन चलेको छ उसले अँ हो है भन्दा चाहिँ अहिले त सामाजिक सञ्जाल आएको छ, त्यहीँ गाली गर्यो, त्यहीँ डिसलाइक गर्यो, त्यहीँ गाली गर्यो, आफ्नो आक्रोश पोख्यो, त्यो आक्रोश त्यहीँ मऱ्यो, सिद्धियो, उसको चलिरहन्छ चलिरहन्छ। हामीलाई हाम्रो पार्टीलाई अहिले विरोध गर्नको लागि कतिपय ठाउँमा विरोध र्यालीमा जाने कि विरोध गर्ने र्याली जाने कि भन्ने कुराहरू पनि आएको थियो। जतिसुकै टाउको फोड्नुहोस् न, केही गर्दै गर्दैनन् उनीहरूले, टेर्दै त टेर्दैनन्, के टेर्छन् ल भन्नुहोस् त। अहिले प्रधानमन्त्रीले एउटा योग्यतै नपुगेको मान्छेलाई गलत तरिकाले बढुवा दियो रे भन्ने समाचार आइरहेछ। ल कसैको ताकत छ भने त्यो रोकेर देखाउनुहोस्, कसको ताकत छ? एम अधिकारी पत्ता लाग्छ न डिलिट भएको त्यो पत्ता लाग्छ। कसै तपाईँ हामी दर्शक, मुख्य दर्शक सोसियल मिडियामा गाली गर्ने, यस्तै हो भने गाली गर्ने, बस्ने, भात खाने, सुत्ने, उठ्ने, भात खाने, सुत्ने, उठ्ने, मतलब तर जेनेरेसनको जिन्दगी कसरी खतम भएर गइसकेको छ भन्नुहोस् त। अहिले भर्खर उहाँले भन्नुभयो, उहाँ हुनुहुन्थ्यो अहिले भर्खरै, मेरो कोही पनि छैनन्, सबै विदेशमा छन्, हामी मात्रै छौँ, एटलिस्ट भोलि तपाईँहरूको चाहिँ आयो भने यस्तो वातावरण नहोस् भनेर भन्नुभएको छ। हामी त्यसैको लागि कोसिस गर्ने हो। मलाई थाहा छ धेरै मान्छेहरूले यो मेरो कुरा, हाम्रो कुरा सुनेर ए के हो र यो भनिरहन्छन्, बोलिरहन्छन् भन्नुहुन्छ।